मोर्चाले भन्यो फिर्ता ल्याऊ रे, उहाँहरूको माग राख्नुपर्ने जायज छ। यो सारा देशलाई होइन अन्तर्राष्ट्रिय जगतलाई थाहा छ कैलालीमा ठुलो अपराध भएको छ। आज चुनावको मुखमा भोट ब्याङ्कको लागि यो मुद्दा फिर्ता लिनुपर्ने कारण किन? एउटै उद्देश्य छ, जसरी हुन्छ अपराधीहरूलाई छोडेर हुन्छ कि अपराधीहरूलाई यही चुनावमा फेरि पनि प्रयोग गरेर हुन्छ कि एमाले लगायतका प्रतिपक्षलाई साफ गरिदियो। उहाँहरूको मुख्य उद्देश्य त्यही नै हो। उहाँहरू सत्ता काङ्ग्रेसलाई दिनुहुन्छ कि दिनुहुन्न उहाँहरूको आन्तरिक कुरा हो, यसमा हामी एमालेको कुनै सरकारको विषय होइन। दिनै हाल्नुहुन्छ भने कुनै ग्यारेन्टी छैन, दिए पनि हाम्रो लागि खासै फरक पर्दैन। राम आए पनि श्याम आए पनि आखिर सत्ता पक्षको सोच चेन्ज हुँदैन। र त्यो कारणले अब अन्तमा म के भन्न चाहन्छु भने मधेसी मोर्चाका साथीहरूलाई देश तपाईँहरूको पनि हो, सोच्नुहोस्। यही मधेसमा एमालेलाई पनि राजनीति गर्नु छ, तपाईँलाई पनि राजनीति त्यही गर्नु छ। यदि तपाईँ जनताबाट टाढा भाग्नुभयो भने जुन जनताले तपाईँलाई अहिले माया गरेको छ, भोलि त्यो जनताले तपाईँलाई माया नगर्न सक्छ। त्यस कारणले जनताको माया पाउनलाई पनि तपाईँहरू चुनावमा आउनुहोस्। र मेरो माओवादी केन्द्र नेपाली काङ्ग्रेसका मित्रहरूसँग पनि मेरो अनुरोध छ, तपाईँहरू सत्ताको घमण्डमा नियम कानुनलाई नलत्याउनुहोस्। अहिले जुन मुद्दा फिर्ता गर्नुभएको छ यो अदालतको निर्णयको विपरीत हो। त्यसकारणले सबैलाई निष्पक्ष चुनाव तपाईँहरू गराउनुहोस् भन्न त भन्नुभएको छ माओवादी केन्द्रले। भर्खर मित्रहरूले भन्नुभयो जे बोल्छ त्यो गर्छ, बोल्नु त भएकै हो, हामी निष्पक्ष चुनाव गराउँछौँ। चुनाव त भयो, चुनाव कसरी भयो यो तपाईँहरू सबै पत्रकार मित्रहरूलाई थाहा छ। एमाले अडान नलिएको भए यो देशमा चुनाव हुने थिएन, एमाले अडान नलिएको भए संविधान यो देशमा आउने थिएन। त्यो कारणले तपाईँहरूले जुन बोल्नु भएको छ निष्पक्ष चुनाव गराउँछु, पहिलो चरणमा जे जस्तो गल्ती भयो यसलाई बिर्सेर आउने चुनावमा तपाईँहरू आफ्नो व्यवहार जनताको अगाडि देखाउनुहोस्। जहाँसम्म प्रधानमन्त्री कुरा भन्नुभयो, एमाले अहिले यतातिर सोचेको पनि छैन। आँप पाक्ला र खस्ला अनि खाउँला त्यो हाम्रो सोच होइन। पहिले खसोस् त, प्रचण्डजीलाई छोडि नै हाल्नुहुन्छ, मैले भनिहालेँ। जतिखेर उहाँहरूले छोड्नुहुन्छ, उहाँहरू संवैधानिक प्रक्रियामा आउनुहुन्छ, सरकार बनाउने प्रक्रियामा आउनुहुन्छ, त्यो बेला हामी सोध्छौँ।
तपाईँ उम्मेदवार अगाडि सार्नुहुन्छ?
हामी मतलब उम्मेदवार उठाउने नउठाउने त्यो त्यति बेलाको रणनीतिमा निर्भर गर्छ। जतिखेर पहिले आँप पाकेकै छैन, अहिले नै हामी खानेकुरा गर्दैछौँ, त्यसैले अहिले खानेकुरा नगरौँ, पाक्न देऊ, पहिले पाकिसकेपछि हेरौँला। धन्यवाद।
Thank you so much.